टिप्स एन्ड ट्रिक्सको साथमा आज चाहिँ बनाउने हो रुई माछा gravy। Hello guys, good afternoon। आजको रेसिपी चाहिँ हो रुई माछाको ग्रेभी बनाउने छु म चाहिँ। आज चाहिँ झोल हाल्दिनँ। कतिजनाले चाहिँ अब झोल हाल्छ, त्यहाँदेखिको त्यो डिप फ्राई गरेर चाहिँ टक्रक टक्रक माछा हालिदिन्छ, एकपल्ट उम्लिन्छ, उतारिदिइहाल्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो माछा चाहिँ अलिकति खल्लो टाइपको हुन्छ क्या, भित्र चाहिँ रस त्यति पसेको हुँदैन। तर आज म जुन स्टाइलले पकाउँछु त्यही स्टाइलले तपाईँहरूले पनि पकाउनुहोस्, एकदमै भित्रसम्म जुसी रसिलो हुनेछ। र म चाहिँ ग्रेभी बनाउने छु र माछालाई चाहिँ डिप फ्राई चाहिँ गर्नु हुँदैन, पहिला ट्रिक चाहिँ त्यही हो। माछालाई चाहिँ हल्कै फ्राई गर्नुपर्छ, बेसी रातो गरेर चाहिँ फ्राई गऱ्यो भने बाहिर अब कक्रक्कै हुन्छ, भित्र जुस पस्नै सक्दैन। टिप्स र ट्रिक्स फलो गर्नुहोस्, म जसरी बनाउँछु तपाईँहरूले पनि त्यसरी नै बनाउनुहोस्, एकदमै टेस्टी र रसिलो हुनेछ रुई माछा चाहिँ। त्यसरी नै कत्ला माछा पनि बनाउँदा हुन्छ, तर आज चाहिँ म बनाउने छु रुई माछाको ग्रेभी। सो तपाईँहरूले पनि ट्राई गर्नुहोस्, मैले जस्तो एकदमै मिठो हुनेछ। सो सुरु गरौँ रेसिपी बनाउन। सो गाइज, यहाँ चाहिँ मैले 500 ग्राम रुई माछालाई हर्दी, नुन, निम्बु अनि अलिकति खाने तेल लगाएर मोलिराखेको छु र अब चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। र तेल चाहिँ मैले तताइराखेको थिएँ र तेल पनि मजाले तातिसकेको थिएँ। र अब एक एकवटा यसरी हालेर चाहिँ यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने हुन्छ। रातो चाहिँ गर्नु हुँदैन, अघि नै मैले भनिहालेँ, डिप फ्राई चाहिँ गर्नु हुँदैन। डिप फ्राई गऱ्यो भने थाहा भइहाल्यो तपाईँहरूलाई के हुन्छ भनेर, बाहिर कक्रक्कै हुन्छ, भित्र चाहिँ फेरि रसिलो हुँदैन। सो यहाँ मैले चाहिँ हल्का हल्का फ्राई गरिसकेको छु र अब यो चाहिँ निकाल्ने बेला भयो। हामी खाना बनाउनेहरूलाई चाहिँ जति पनि कोसिस हुन्छ कि हाम्रो खाना चाहिँ मिठो होस् भनेर, मिठो भएर तारिफ गऱ्यो भने चाहिँ एकदमै खुसी लाग्नेछ। सो यहाँ सबै माछा चाहिँ मैले फ्राई गरिसकेको छु। अब चाहिँ त्यही तेलमा अलिकति कालो जिरा र मसिनो काटेको प्याज हालेर चाहिँ मजाले यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। सो यहाँ गोल्डन ब्राउन पनि भइसक्यो हाम्रो प्याज चाहिँ। अब चाहिँ तातो तातो तेलमा हामीले चाहिँ हाल्नुपर्ने हुन्छ अलिकति हर्दी र रङ खोर्सानी। अनि यसो गर्दा चाहिँ हाम्रो माछाको कलर चाहिँ एकदमै दामी आउँछ। तपाईँहरूले पनि फलो गर्नुहोस् यो ट्रिक्स चाहिँ। तातो तेलमा हर्दी र रङ खोर्सानी हाल्दा चाहिँ हाम्रो जति पनि खानाको कलर हुन्छ राम्रो आउँछ। सो यहाँ मैले अदुवा लसुनको पेस्ट र जिरा धनियाँ पाउडर चाहिँ भिजाइराखेको थिएँ र त्यो पनि मैले हालिदिएँ। र अब हाल्नुपर्ने हुन्छ टमाटर र साथै नुन पनि हालिदिउँ। अब चाहिँ जति पनि हालेको मसला र टमाटरलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ। 3-4 मिनट चाहिँ छोपी छोपी भुट्नुपर्ने हुन्छ, काँचो चाहिँ बनाउनु भएन। सो यहाँ कुनै पनि सब्जी बनाउँदाखेरि सबैभन्दा पहिलो ट्रिक्स चाहिँ हो हाम्रो मसला चाहिँ एकदम मजाले, जति मजाले भुट्यो त्यति नै मिठो हुन्छ हाम्रो रेसिपीहरू चाहिँ। र यसमा चाहिँ पानी हाल्दै 2-3 पल्ट मजाले मसलालाई चाहिँ पाक्नु दिनुपर्छ हामीले। हतार हतारमा त्यो काँचै जिरा धनियाँ गनाएको चाहिँ राम्रो लाग्दैन। सो यहाँ हेर्नुहोस् कस्तो दामी देख्दैछ हाम्रो मसला चाहिँ। र यो मसला चाहिँ मजाले भुटिसकेको छ। अब चाहिँ हाल्नुपर्ने हुन्छ यसमा पानी। र म चाहिँ झोल हाल्दिनँ, त्यही कारणले म चाहिँ पानी चाहिँ अलिकति कम्ती नै हाल्नेछु। तपाईँहरूले झोल पनि हाल्नुभयो भने चाहिँ झोल चाहिँ निकै हाल्नुपर्छ अनि पकाएर पकाएर त्यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। यसो गर्दा चाहिँ हाम्रो माछा पनि एकदमै रसिलो हुन्छ, झोल हालेको माछा पनि रसिलो हुन्छ। झोल हाल्नु बित्तिकै त्यो माछा हालेर उमालेर उतार्ने चाहिँ होइन, त्यसो गर्दा चाहिँ मिठो हुँदैन। सो यहाँ हाम्रो ग्रेभी पनि मजाले चाहिँ उम्लिसकेको छ र यो फ्राई गरेको माछा र 4-5वटा खोर्सानी हालिदिएँ। अब चाहिँ यसलाई 5 मिनट चाहिँ एकदमै लो फ्लेममा पाक्नु दिनुपर्छ एकपट्टि। यो चाहिँ मेन ट्रिक्स हो, यसरी पकाउँदा चाहिँ हाम्रो माछा चाहिँ एकदमै रसिलो हुन्छ। र 5 मिनट पनि भइसकेको छ। अब चाहिँ यो सबै माछालाई चाहिँ पल्टाउनुपर्छ। अर्कोपट्टि पनि 5 मिनट नै यसरी नै ग्रेभीमा पकाउनु पर्ने हुन्छ। फ्लेम चाहिँ लो नै राख्नुपर्ने हुन्छ। अनि सबै पल्टाइसकेपछि अब फेरि यसलाई 5 मिनट राखिदिउँ। सो यहाँ फेरि पनि 5 मिनट भइसकेको छ र ल हेर्नुहोस् हाम्रो यो रुई माछा चाहिँ यति एट्र्याक्टिभ देख्दैछ, यति मिठो बास्ना चल्दैछ कि के भन्नु। सो यहाँ अब लास्टमा चाहिँ हामीले हालिदिनु पर्ने हुन्छ धनियाँ पत्ता र मजाले यसलाई कभर गरेर चाहिँ रेस्टमा राखिदिनुपर्छ 5-7 मिनट। सो हेर्नुहोस् हाम्रो यहाँ रुई माछा चाहिँ एकदमै दामी भइसकेको छ। सो टिप्स एन्ड ट्रिक्सको साथमा हाम्रो रुई माछा रेडी। र यो हाम्रो रुई माछा चाहिँ एकदमै टेस्टी, रसिलो, जुसी भएर चाहिँ रेडी भइसकेको छ। सो तपाईँहरूले पनि यसरी नै ट्रिक्स र टिप्स फलो गरेर बनाउनुहोस्, एकदमै मिठो हुनेछ रुई माछा होस् चाहे कत्ला माछा। सो तपाईँहरूलाई मेरो आजको यो रुई माछाको रेसिपी के कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा, have a nice day.